मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
ये मेरो अस्ट्रेलियाको भिजा लाग्यो within 39 days. Hello everyone, मेरो नाम चाहिँ प्रतिभा भण्डारी। मेरो चाहिँ रिसेन्टली अस्ट्रेलियाको भिजा लागेको छ, भिजा लज गरेको 39 डेजमा। सो मेरो युनिभर्सिटी चाहिँ वेस्टर्न सिडनी युनिभर्सिटी हो, सिडनी सिटी क्याम्पस। अनि मेरो कोर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ Masters of Professional Accounting Advance होइन। अनि त्यसपछि मेरो एकाडेमिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो ब्याचलर्समा चाहिँ 3.69 CGPA आएको थियो। अनि मेरो पिटीको स्कोर कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो 81 not less than 79 आएको थियो। सो मेरो भिजा एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै एकदमै राम्रो भयो। मलाई हाम्रो यो पिआरएस ग्लोबल कन्सल्टेन्सी, मेरो आफ्नै दाइ, हाम्रो म्यानेजिङ डिरेक्टर यहाँ हुनुहुन्छ है, उहाँले एकदमै धेरै सपोर्ट गर्नुभयो। मेरो फर्स्टदेखि नै मेरो फाइनेन्सियलदेखि हुन्छ कि अब सबै हुन्छ नि, एकाडेमिकको रिजल्टहरू ल्याउनेदेखि लिएर एकदम बेसिक कुरादेखि लिएर सबै ब्याङ्कको कुराहरूको यताउति सबै कुरामा मलाई एकदमै धेरै हेल्प गर्नुभएको छ। Thank you फर्स्टमा त thank you प्रकाश दाईलाई। अनि त्यसपछि उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, अनि उहाँले पनि मलाई एकदमै धेरै सपोर्ट गर्नुभयो। प्लस अब डकुमेन्टहरू लिन जाँदाखेरि लिएर ट्राभल गर्दाखेरि भयो, अनि अरू डिफ्रेन्ट कुरामा मलाई एकदमै धेरै साथ दिनुभएको छ। उहाँलाई पनि एकदमै धेरै एकदमै धेरै धन्यवाद है। सो मेरो पिआरएस ग्लोबल कन्सल्टेन्सीसँग अब एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो थियो। मैले चाहिँ यता कहिलेकाहीँ चाहिँ अब हुन्छ नि कन्टेन्टहरू क्रिएट गर्ने यताउति सबै मैले पनि एकदमै गरिरहेको थिएँ होइन। अनि अर्को कुरा चाहिँ अब यहाँको हाम्रो सरहरू, रबिन सर, हाम्रो हिमाल सर, प्रसिद्ध सर, सबैजना एकदमै एकदमै धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूले मलाई अब इच एन्ड एभ्री कुरामादेखि लिएर सबैमा एकदम धेरै सपोर्ट गर्नुभएको छ। फर्स्टमा त thank you PRS global consultancy. मेरो यो सबै यो मेरो अस्ट्रेलियाको मेरो जुन यो ड्रिम थियो, उहाँहरूको कारणले गर्दाखेरि नै यो सबै मेरो पुरा भयो। उहाँहरू बिना त यो मेरो हुने नै थिएन। झन् अहिले यस्तो रिजेक्सनको केसमा पनि म यति मेरो भिजा लाग्नु नै मेरो लागि त एकदमै धेरै ठुलो कुरा हो, किनकि एकदमै डर पनि थियो। तर मलाई यहाँको सरहरूले चाहिँ सबैजनाले चाहिँ आत्तिनु पर्दैन, तिम्रो डकुमेन्टहरू चाहिँ सबै जेन्युन छ, जेन्युन स्टुडेन्टलाई चाहिँ त्यति आत्तिनु पर्दैन भनेर मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको पनि थियो। सो म जस 80% त म फिक्स नै थिएँ, तर 20% चाहिँ अलिकति डाइसी लागिरहेको थियो, किनकि यो अहिलेको यो भिजा रेटको कारणले गर्दाखेरि। तर म एकदमै धेरै ह्याप्पी छु। अनि लास्टली चाहिँ thank you so much PRS Global Consultancy for like helping me and guiding me. So thank you so much.
ल ल, धेरै धेरै धन्यवाद छ, शुभकामना छ।
धन्यवाद।
हाम्रो प्यारी छोरीको भिसा लागेको छ अस्ट्रेलियाको। जस उहाँ चाहिँ पढाइ राम्रो होस् र एकदम सफल होस्, उसले मनले चिताएको काम पुग्योस्। ल उसको मैले चाहिँ उसँग चाहिँ कागजपत्र ल्याउनेदेखि लिएर यताउता सबै कुरा गरियो होइन। र यहाँ अफिसमा पनि आएर यहाँ अफिसको हाम्रो भाइहरूले पनि धेरै धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब यो अफिसको चाहिँ एकदम प्रगति भओस्, राम्रो होस्। यस्तै दिनदिनै हामीले पनि अब यस्तै अरू अरू विद्यार्थीको पनि अस्ट्रेलिया भिसा लाग्यो भनेर सुन्न पाऊँ, देख्न पाऊँ, यो हामीलाई एकदम खुसीको कुरा हो। अब हामीलाई एकदम अहिले धेरै धेरै खुसी लागेको छ। भविष्यमा पनि हजुरहरू पनि आउनुहोस्, अन्त अन्त यताउता नभड्कनुहोस्। यहाँ एकदम काम जो हुन्छ एकदम राम्रो हुन्छ, तपाईँ केही डाउट लिन पर्दैन। यहाँ एकदम जे काम हुन्छ एकदम राम्रो हुन्छ। त्यसको लागि त हजुरले एकदम ख्याल गर्नुहोला। अब पहिला पहिला अन्त अन्त के हुन्छ भने सुरु सुरुमा चाहिँ एकदम राम्रो गर्छु, यो गर्छु, त्यो गर्छु भन्छन्, तर बिचमा चाहिँ हजुरलाई चाहिँ न यता न उता गरिदिन्छन्। कतिजना विद्यार्थीहरू कता कता जान्छन्, बिचरा कति दुःख पाएको हुन्छन्। अब म पनि यहाँ काठमाडौँ आएको 25 वर्ष भइसक्यो, यहीँ बच्चाहरू यहीँ जन्मेका हुन्। त मैले पनि अब अरू अरूको कुरा सुन्दाखेरि चाहिँ मलाई पनि एकदम गाह्रो थियो, तर यहाँ मैले आएर हेर्दाखेरि एकदम राम्रो लाग्यो। अब सबै भाइहरू एकदम यहाँ काम गर्ने एकदम इच्छुक भएका भर्खरका नौजवानहरू, अब यिनीहरूलाई के हुन्छ भने यिनीहरूलाई यो पैसा कमाउनु भन्दा पनि कसरी हुन्छ आफ्नो अफिसको नाम रोसन गर्नको लागि मात्रै अहिले यिनीहरूले काम गरिरहेका छन्। त्यही भएर हजुरहरू पनि आउनुहोस्, एकपल्ट बुझ्नुहोस् के छ कस्तो छ, त्यसपछि हजुरले यहाँ आफ्नो काम गर्दा हुन्छ। धन्यवाद।
So hello everyone, welcome back to Australia Study Series episode 8. Oh sorry, म त गलत भिडियोमा छु। सो मैले हजुरहरूलाई भन्दै थिएँ नि, जेन्युन डकुमेन्ट छ, जेन्युन काउन्सिलिङ गरिरहेको हुनुहुन्छ, राइट कोर्स राइट युनिभर्सिटी जानुहुन्छ भने हजुरहरूको भिजा अवश्य पनि लाग्छ। सो त्यही भएको कारणले गर्दा you can see an example, मेरो आफ्नै बहिनीको पनि भिजा ग्रान्ट भयो after 39 days. We are very much positive, किन युनिभर्सिटी पनि राम्रो थियो, कोर्स पनि एकदमै राम्रो थियो होइन। सो तपाईँहरू पनि राम्रो गाइडेन्स यताउता चाहनुहुन्छ भने पिआरएस ग्लोबल कन्सल्टेन्सी आउनु।
Thank you. तपाईँहरूलाई मेरो जस्तै नै यसरी अस्ट्रेलियाको भिजा ग्रान्ट गर्नु छ भने do visit PRS Global
PRS Global
Global Consultancy.
Consultancy.